कृषि, पर्यटन, सडक र खानेपानी हाम्रो पूर्वाधार, नगर विकासको दिगो आधार। नमस्कार, रेडियो कार्यक्रम हाम्रो रामेछापमा हार्दिक स्वागत छ। म राजन महतारा छेत्री।
अनि म रिता मगरको पनि स्वागत छ। रेडियो कार्यक्रम हाम्रो रामेछाप रामेछाप नगरपालिकाको समन्वयमा तयार पारिएको रेडियो कार्यक्रम हो। यो कार्यक्रममा हामी रामेछाप नगरपालिकाले गरेका कामहरू, नगरपालिकाको भावी योजना, नगरका गतिविधि, नगरवासीका प्रश्न, जिज्ञासा र गुनासाहरूलाई समेट्छौं।
हाम्रो रामेछाप रेडियो कार्यक्रम रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जले उत्पादन गरेको हो। यो कार्यक्रम रामेछाप जिल्लाका पाँचवटा रेडियोहरू हजुरको रेडियो, रेडियो रामेछाप, रेडियो तिनलाल, रेडियो तिफदी र रेडियो झंकारमा हरेक हप्ताको आइतबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुन्छ।
रामेछाप नगरपालिकाले शिक्षा, स्वास्थ्य, सडक, खानेपानी, विपद व्यवस्थापन, कृषि तथा पशुपालन, सिपमूलक तालिम, असल शासन, मानव अधिकार लगायतका क्षेत्रमा काम गर्दै आएको छ। यसरी हेर्दा विकास निर्माण, समृद्ध समाज, विकसित समाज र आर्थिक रूपले सम्पन्न तथा स्वास्थ्य समाजका कार्यहरू नगरपालिकाले गर्दै आएको छ।
नगरपालिका स्थानीय सरकार हो। स्थानीय सरकार भनेकै गाउँका नागरिकहरूको समस्या बुझ्ने नजिकको सरकार हो। नगरपालिकाभित्रका विकास निर्माण, स्वास्थ्य, खानेपानी, शिक्षा, विपद व्यवस्थापन लगायत हाम्रो दैनिक जीवनमा आइपर्ने सम्पूर्ण क्रियाकलापहरू यही मार्फत सञ्चालन हुन्छ। आजको कार्यक्रममा हामी रामेछाप नगरपालिका वडा नम्बर 6 ओख्रेनीमा हालसम्म भएका कामहरूका बारेमा वडाध्यक्ष धनबहादुर खड्कासँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ।
हामी चाहन्थ्यौँ वडामा केही नभए पनि 5-10 किलोमिटर कालोपत्रे बाटो देख्न सकुन् जनताले, यो पनि एउटा नमुनाको रूपमा हुन्थ्यो। हामीले एउटा हाम्रो पहलमा सबैको सल्लाहमा रामेछापको एउटा गौरव योजना भनेर मेरो वडा हुँदै पुष्पलाल पार्कदेखि कोलन्जर घाट जाने 8 मिटरको बाटो त बनायौँ, तर त्यही बाटोलाई पनि एउटा ग्राभेल पनि सम्म पनि गर्न सकिरहेका छैनौँ। यी कुराहरू चाहिँ गर्न नसकिएका कुरा हुन्।
भौगोलिक हिसाबले विकट रामेछाप नगरपालिकाका धेरै वडाहरू अहिले स्थानीय सरकार सञ्चालनमा आएपछि फेरिएका छन्। नगरपालिकाको सबै वडाहरूमा सडक, विद्युत, यातायात लगायतका विकासका पूर्वाधारहरू पुगेका छन्। 9वटा वडाहरू रहेको रामेछाप नगरपालिकामा जनप्रतिनिधिहरू निर्वाचित भएर आएपछि हरेक वडामा विकासको कामहरूले गति लिएको छ। नगरपालिकाको केन्द्र रामेछाप बजारबाट सहज रूपमा हरेक वडाहरूसम्म पुग्न सकिने गरी सडक निर्माण भएका छन्। रामेछाप नगरपालिका वडा नम्बर 6 ओख्रेनीमा धनबहादुर खड्का वडाध्यक्षमा निर्वाचित भएपछि विकासले गति लिएको छ। वडा नम्बर 6ले हरेक वर्ष वडाका ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने गरेको छ। यो वडाको निकै लोकप्रिय कार्यक्रम रहेको वडाध्यक्ष खड्काले बताउनुभयो। वडामा भएका थप विकासका कामहरूका बारेमा वडाध्यक्ष धनबहादुर खड्कासँग गरिएको कुराकानी नै सुनौ।
हामी आउँदा थुप्रै वडामा अलपत्र अवस्थामा थियो। अब बाटो, पानी, बत्ती यी आदि कुराहरू थिन त थिए, तर पर्याप्त थिए र अहिले थिएनन् र अहिले पनि पर्याप्त चाहिँ छैनन् र त्यसमा सुधार चाहिँ भएको छ।
हजुर।
हाम्रो प्रयासले हामीले केही सुधार चाहिँ गर्न सकेका छौँ,
भनेको पहिला भन्दा अहिले केही सुधार चाहिँ भयो।
भएको छ।
देखिने गरी के के कामहरू भए?
देखिने गरी अब म तपाईँलाई सिरियल बताउँ भने खानेपानीको सम्बन्धमा अब हामी आइसकेपछि गरिएका कुराहरूको बारेमा यहाँलाई मैले जानकारी गराएँ।
हजुर।
अब पहिलो कुरा त सडकको कुरा थियो।
हजुर।
सबै जनताले हामी निर्वाचित भएर आइसकेपछि सडक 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 भन्नुभयो र सडक सबैको टोल बस्तीमा सडक पुर्याउनु पर्ने हाम्रो दायित्व थियो र त्यो कुरा आज पुरा भएको छ।
हजुर।
अब हामी आइसकेपछि हाम्रो रामेछाप नगरपालिका 6 नम्बर वडाले च्यास्को धनेघाट डाङसिङ टार नकटे बेसी सडक करिब 15 किलोमिटर ट्र्याक निर्माण गरेको छ। ओख्रेनी फलाटे बेसी सडक 7 किलोमिटरको ट्र्याक ओपन गर्यो। त्यस्तै गरी बिसौली चायाखर्क जहाँ तलसम्म बस्ती थियो त्यहाँ हामीले 10 किलोमिटर ट्र्याक ओपन गऱ्यौँ। मुगान डाँडा च्यास्को ढाडे खोला जुन सडक 15 किलोमिटर छ त्यो अब यसपालि पुरा हुँदैछ। त्यो चाहिँ होदिलको ढाडे खोलासम्म पुगेको छ। यसले निश्चित रूपमा पनि एउटा वैकल्पिक मार्गको काम गर्नेछ, किनभने च्यास्को गोलमटारदेखिका मान्छेहरूलाई र मुगान ढिपीका मान्छेहरू समेतलाई रामेछाप आवागमनमा यसले सुविधा पुर्याउनेछ। र त्यस्तै गरी हामीले वडा कार्यालयलाई चाहिँ हाम्रो भूगोलले डिलपरी पहिले साबिक 4 वडा यता 5 वडा हुँदाखेरि उहाँहरूलाई फास्ट ट्र्याकको रूपमा वडा कार्यालय च्यास्को सडक ट्र्याक ओपन गरेका छौँ। होदिल कामबारी लामपाते लिफ्ट खानेपानी योजनासम्म बाटो पुर्याएका छौँ, 5 किलोमिटर सडक ओपन गरेका छौँ। खानडाँडा नेवाटोल सडक 3 किलोमिटर बनाएका छौँ र ओख्रेनी कोलबोट सडक 3 किलोमिटर गरेर हामीले 62 किलोमिटर सडक ट्र्याक ओपन गर्ने काम गऱ्यौँ, जसले गर्दा आज कुनै पनि बस्तीमा सडकले नछोएको बस्ती छैन।
र त्यस्तै गरी अब यहाँलाई मैले खानेपानीतर्फ कुरा गरिरहँदा खानेपानी अत्यन्तै आवश्यकता हो। र हाम्रो भूगोलले पनि के गर्छ भने अब हाम्रो माथि डाँडासम्मको सीमा रहेको हुनाले तलका बस्तीहरूमा त पानी अलिअलि होला, तर माथि डाँडाहरूमा पानीको अत्यन्तै समस्या रहिरहेको अवस्थामा हामीले यो अहिले बालखोप डिप बोरिङ हाम्रो पहल, हाम्रो अनुरोधमा प्रदेश सरकारले निर्माण गरिदिएको छ र यो सम्पन्न हुँदैछ। यसपालि पनि 25 लाख बजेट आएको छ। यसले चाहिँ अब जनताको घर दैलोमा पानी पुग्ने काम हुन्छ। त्यस्तै गरी कटुन्जे खानेपानी ट्याङ्की हामीले 35-45 घनमिटरको ट्याङ्की निर्माण गरेका छौँ र डाङसिङटार लिफ्ट खानेपानी ट्याङ्की 50 घनमिटरको हामीले त्यो सम्पन्न गरेर त्यहाँ पानी वितरण गरिसकेका छौँ। र अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने लामपाते लिफ्ट खानेपानी योजना, जसले अत्यन्तै महत्त्व पनि बोक्दछ र वडाले गरेको यहाँले अन्त पनि हेर्नुभयो भने सायद यो नमुनैको काम हुन सक्छ। 3 लिफ्टको खानेपानीलाई वडाकै लगानीबाट हामीले सुरुमा 50,000 के अरे 50 घनलिटरको ट्याङ्की निर्माण गऱ्यौँ, दोस्रोमा 50 गऱ्यौँ र यस वर्ष माथिल्लोमा त्यस के अरे 100 घनलिटरको ट्याङ्की पुरा गरिसकेका छौँ र बत्ती र तारको काम सकिएको छ। त्यहाँ दुईवटा पानी तान्ने पम्पको व्यवस्थापन गरिएको छ। अब जीआई पाइपको व्यवस्थापन गरिसकेपछि त्यो होदिल एरियाका सुक्खाग्रस्तमा पानी पुग्छ। र यति मात्रै होइन कि यसलाई यो माथि डाँडाको ढुङ्गे गाड्ने डाँडो भन्छन्, त्यहाँ के छ भने अहिले त्यहाँबाट हाम्रो पानीको मुहान लामपातेको त्यो अन्तिम बिन्दुबाट त्यो 100-150 भर्टिकलमा पर्छ। बिसौलीबाट पनि त्यस्तै माथि ट्याङ्की निर्माण भएको छ लिफ्ट, त्यो 100-150 भर्टिकल माथि आइसकेको छ। अब 100-150 भए डाँडोमा पुग्छ। त्यस्तै गरी यो डिप बोरिङ त्यो पनि 100-150 भर्टिकल जलसे डाँडामा 100-150 मिटर माथि पुग्छ। र अब हामीले के योजना बनाएका छौँ भने यसैपालि पनि मैले यसको गुरु योजना बनाउने, प्रत्येक बस्तीमा जाने र त्यहाँका जनतालाई पानी पर्याप्त भइसकेपछि अब बाँकी पानी चाहिँ त्यो माथि डाँडामा हामीले कम्तीमा पनि 1000 घनलिटरसम्मको ट्याङ्की निर्माण गरेर त्यहाँ पानी जम्मा गर्न सकियौँ भने, किनभने बढी तर त्यहाँका जनताहरूलाई पनि फेरि कटारो होइन, उहाँहरूलाई पर्याप्त भइसकेपछि राज्यको दायित्व त सित्तै पानी खुवाउनुपर्छ, तर पैसा तिरेर खान पाउनुपर्छ भन्दा त गर्नु पर्यो। र यसरी त्यहाँ ट्याङ्की निर्माण गरिसकेपछि अब हाम्रो यो गुरु योजनाले कुन बस्तीमा कति पानी हो, स्थानीय कुवा धाराले कति धान्ने हो र अहिले भइरहेको पानी बढी कति हुने र नपुग कति हुने, त्यो नपुग हुने क्षेत्रमा पनि हामी पानी विस्तार गरेर ओख्रिनीलाई एउटा समृद्ध खानेपानीको यो वडा बनाउनमा हामी लागिरहेका छौँ। र यसरी च्यास्कुको फेरि अर्को छ त्यहाँ हाम्रो गोलेखोला लिफ्ट खानेपानी योजना, त्यो चाहिँ नगरले के अरे यो खानेपानीले सहयोग गरिरहेको तर पर्याप्त सहयोग नगरेको कारणले हामीले त्यहाँ पनि पाइपहरूको व्यवस्थापन गरेका छौँ। यसपालि पनि 7.5 लाख रुपियाँ बजेट हालेका छौँ र त्यो योजना पनि यसपालि हामी घर घर पानी पुर्याउँदैछौँ। र यो खानेपानीको कुरा भयो।
हजुर।
र यसै गरी हामीले अब सबै कुरालाई समेट्नुपर्छ। युवाहरूलाई अहिले ओख्रिनीमा 8 लाखको लागतमा खेल मैदान निर्माण भएको छ, अझै पर्याप्त भएको छैन, त्यसलाई अझै हामीले बजेटको व्यवस्थापन गर्नुपर्नेछ। र हरेक कुराहरू वडालाई समृद्ध बनाउनका लागि हरेक सूचकहरूले काम गर्यो भने वडा राम्रो बन्ने हो, एउटैमा मात्र हाम्रो लगानी छैन। हामीले हाम्रो भूगोल धेरैजसो के छ भने हाम्रो चाहिँ तामाङ बस्ती डाँडो डाँडोमा चाहिँ मसान घाट भएको कारणले गर्दाखेरि आँधी बेरी हुरीमा त्यहाँ समस्या पर्ने हुनाले हामीले आपतकालीन 3वटा ट्रस्ट निर्माण गरिसकेका छौँ। र यसै गरी बिचबिचमा पनि प्रतीक्षालयहरू 5वटा निर्माण गरिसकेका छौँ। वडा कार्यालयको महत्त्वपूर्ण कुरा भनेको जग्गा व्यवस्थापन गरेर आज 2.5 तल्ले भवन अन्तिम चरणमा पुगेको छ। र मलाई तपाईँले भनिरहँदाखेरि के गर्व लाग्छ भने रामेछाप नगरपालिकामा सबैभन्दा राम्रो भवन ओख्रिनीको पहिलो बन्दैछ र यो लगभग अब अन्तिम चरण रङरोगन र झ्यालढोकाको काम बन्द छ। र यस्तै गरी हामीले स्वास्थ्यको क्षेत्रमा त्यो जग्गै नभएको ठाउँमा जग्गा खरिद गरेर व्यवस्थापन गरेर अहिले स्वास्थ्य चौकी भवन पनि निर्माण भइरहेको अवस्था छ। र च्यास्कु बजारमा रहेको विद्यालयको खाली जग्गा, जनकल्याण माविको खाली जग्गालाई प्रदेश सरकारसँग अनुरोध गरेर प्रदेश सरकारले 20 लाख रुपियाँ लगानी गर्यो र नगरपालिकाबाट 2 लाख र 22 लाखमा आज 6 कोठे भवन बनेको छ। र अहिले हामी त्यही 6 कोठ 3 कोठा हामीले प्रयोग गरेर अफिस चलाइरहेका छौँ। र भोलि हामी माथि आफ्नो कार्यालयमा सरिरहँदाखेरि त्यो विद्यालयले एउटा विद्यालयको के अरे त्यो बजारमा भएको कारणले गर्दा त्यसले राम्रो खालको विद्यालयको स्थायी स्रोतको पनि हामीले व्यवस्थापन गरेका छौँ। र यस्तै गरी हामीले यो कृषि तथा पशुपालनको क्षेत्रमा त्यति त गर्न सकेनौँ, तर कृषिको क्षेत्रमा हामीले कृषकहरूलाई कीटनाशक औषधि, स्प्रे यी आदि वितरण गरेका छौँ, जुनारको बिरुवाहरू वितरण गरेका छौँ। र बोयर बोका प्रत्येक वर्ष 5 लाखमा खरिद गरेर ल्याइएको छ। बाख्रामा नसल सुधार गर्नुपर्छ, किसानको आय स्तर उकास्नुपर्छ भनेर आज किसानको आकर्षण त्यसतर्फ छ र मलाई गर्व पनि लागिरहेको छ। आज अरू पालिकाबाट पनि यहाँ बोयरका बाख्रा पाठा पाइन्छ भनेर सिन्धुलीको सुनकोशी गाउँपालिका समेतले अहिले पनि अनुरोध गरिरहेको छ र हामीले पुर्याउन नसकिरहेको अवस्था छ। यो खुसी लाग्दो कुरा हो। र यस्तै गरी हामीले जुनारको स्क्रिन हाउस तयार गरेर आधुनिक खालले दुईटा फर्मले स्क्रिन हाउस तयार गरिरहेको छ र यसलाई भरे भोलि नै हामी पर्सितिरै यसको व्यवस्था चाहिँ यो धनकुटा पारिपातले भन्ने ठाउँमा चाहिँ बिरुवाहरू कृषि अनुसन्धान केन्द्रमा पाइँदो रहेछ। त्यो टोली गएर बिरुवा ल्याएर पछि त्यहाँका जनताहरूलाई पनि त्यहाँबाट उत्पादित बिरुवा, त्यसलाई माउबोट भनिँदो रहेछ, त्यसबाट उत्पादित बिरुवा चाहिँ कम्तीमा उहाँहरूले 50% छुटमा दिनुपर्छ, राज्यको लगानी जनताले केही पाउनुपर्छ भनेर पनि हामीले यसरी गरिरहेका छौँ। र अहिले पनि तपाईँलाई थाहा छ, बेला बेलामा हामीलाई फौजी किराले सताइरहन्छ, औषधि पाइरहँदैन। त्यसकारण हामीले यसपालि 50% अनुदानमा 50,000 रुपियाँ छुट्याएका छौँ। यसले किसानहरूलाई केही राहत पुग्ला नै। र पर्यटन तथा संस्कृतिको पनि व्यवस्थापन गर्नु जरुरी छ। यसतर्फ हामीले मेरो वडा भनेको लगभग 70-75% बौद्ध धर्मावलम्बीहरूको वडा हो र उहाँहरूको प्रतिनिधित्व पनि हुनुपर्यो र अर्को कुरा हाम्रो पर्यटनको पनि विकास गर्नुपर्छ भनेर हामीले प्रत्येक वर्ष 9.5 लाख रुपियाँ छुट्यायौँ। च्यास्कु बजारमा त्यहाँ एउटा बुद्धको मूर्ति बनेको छ धातुको, यहाँ गाइटार कटुन्जेमा अर्को बनेको छ र यसपालि ओख्रिनीमा त्यही 9.5 लाखको लागतमा बन्दैछ। यसले के पनि गर्छ भने त्यहाँ बस्ने स्थानीय जनताहरूको एउटा धर्मको प्रतिनिधित्व पनि गर्छ भने अर्को पर्यटकीय हिसाबले पनि यो कुराहरूले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लाग्दछ। र यसरी हामीले यो सबै क्षेत्रमा नसके पनि हामीले दलित आहरण सुधार कार्यक्रम भनेर राखेका छौँ, थोरै सपोर्ट गर्दै आएका छौँ र यसपालि हामीले अलिकति मोडालिटी चेन्ज गरेका छौँ। एउटै व्यक्तिलाई दिँदाखेरि चाहिँ अलिकति त्यो प्रभावकारी देखिएन र अहिले कसले काम गर्नुभएको छ र तपाईँहरूलाई कुन कुन सामग्रीको आवश्यकता छ त्यो उहाँहरूसँग नभएको सामग्री वडाले अब छिट्टै उहाँहरूसँगको सहकार्यमा वितरण गर्ने कार्यक्रम राखेको छ। र प्रत्येक वर्ष यहाँलाई थाहा छ, एउटा रामेछाप नगरपालिका 6 नम्बर वडा हो, ज्येष्ठ नागरिकहरूलाई प्रत्येक वर्ष सम्मान गर्छ। हामीले प्रत्येक वर्ष उहाँहरूलाई न्यानो कपडा र उहाँहरूको उमेरको हिसाबले उहाँहरूलाई अत्यावश्यक पर्ने चिजहरू वितरण गरेर हामीले यसको निरन्तरता दिइरहेका छौँ। महिला स्वयंसेवीहरूको अनुरोध आयो, उहाँहरूले औषधि राख्नुपर्ने, यी कुराहरू सडेर जाने भएको कारणले हरेक महिला स्वयंसेवीहरूलाई पनि हामीले राम्रो खालको स्टिलको दराज वितरण गरेका छौँ। हामीले भ्याएसम्म सबै कुरामा सहयोग र सपोर्ट गरेका छौँ र सरसर्ती भन्दाखेरि वडाले गरेका कामहरू अथवा हामी निर्वाचित भएर आइसकेको अवस्था यो छ। राजनजी,
हजुर, अब तपाईँहरूले वडामा काम गर्नुभयो सरस्वती, तपाईँले यो तपाईँको कार्यकालको अब अन्तिम अन्तिम चरणमा हामी छौँ, अब धेरै कार्यकाल तपाईँको बाँकी छैन। यो अवस्थामा तपाईँले काम गरिरहँदाखेरि तपाईँलाई के कस्ता समस्याहरू आइपरे?
समस्याहरू त आउँछ नै जहाँ काम गरिन्छ र एउटा कुरा जसले काम गर्छ विरोध त्यसको पनि हुन्छ, काम गर्ने मान्छेको विरोध पनि हुन्छ र त्यो विरोध एउटा कुरा के हो भने यसले लेसन पनि सिकाउँछ। र हामीले काम गरिरहँदाखेरि जनताका चाहनाहरू के भने सानातिनाहरू व्यक्तिगत इच्छा र आकाङ्क्षाको कुरा पनि थुप्रै आउने, यसले अलिक बढी टर्चर पनि हुने, यी कुराहरू चाहिँ अलिक गर्न पनि नसकिँदो रहेछ। किनभने सामूहिक कुरालाई त गर्न सकियो, बजेटलाई पनि व्यवस्थापन गर्न सकियो, तर यी व्यक्तिका सानातिना कुराहरू एउटा आफ्नो स्वार्थका कुराहरूले चाहिँ अलिकति केही समस्याहरू आउँछन्, तर त्यसलाई पनि एउटा सामूहिक रूपमा हुँदाखेरि चाहिँ हामीलाई अलिक सजिलो हुन्थ्यो। र यो अन्तिम चरणमा आइरहँदाखेरि के लागिरहेको छ भने जे गर्न सकियो म चाहिँ मैले गरेको काममा सन्तुष्ट छु, किनभने मैले यति गर्न सकेँ, मेरो बजेट, मेरो सीमा, मेरो परिधिभित्र गर्न सकेको काममा आफू सन्तुष्ट पनि छु। र सबैभन्दा खड्किएको कुरा अब गर्न सकिँदैन कि भन्ने समयले पनि अब यो फड्को मार्दै गएको लामपाते लिफ्ट खानेपानी योजना यो अन्तिम चरणमा पुगेको छ। अब यसको जीआई पाइप र वितरणको लागि करिब करिब 50 लाख रुपियाँको आवश्यकता पर्छ। अहिले हामीले 8.5 लाख रुपियाँ त छुट्याएका छौँ। बजेट सबैतिर वडामा सबैलाई मिलाएर लैजानुपर्छ। अनि यसले गर्दाखेरि यो चाहिँ पुरा गर्न पाएदेखि ओख्रीवासीहरूको खानेपानीको समस्या चाहिँ सदाको लागि हल हुन्थ्यो। अब यो कुरा चाहिँ अलि नभ्याइएला जस्तो र बजेटले पनि नभ्याउने अवस्था छ।
हजुर, तपाईँले चाहेर पनि के काम चाहिँ गर्न सक्नु भएन आफ्नो कार्यकालभरिमा?
होइन, मैले चाहेर एउटा नसकेको काम त यही भयो, चाहेर गर्दै थिएँ, गर्दै गर्दा पनि समयले साथ दिएन। र अरू कुराहरू भनेको चाहिँ के थियो भने हामी प्रत्येक वर्ष अहिले बजेट चाहिँ घट्दै आइरहेको छ। सुरु वर्षहरूमा हामीलाई बजेट राम्रै दिन्थ्यो नगरपालिकाले र अहिले बजेट पनि कटौती हुँदै आइरहेको अवस्था र पहिले धेरै बजेटले काम गर्दा र पछि थोरै बजेटमा चाहिँ सीमित रहनु गर्दाखेरि केही समस्याहरू निश्चित रूपमा आए नै। हामी चाहन्थ्यौँ वडामा केही नभए पनि 5-10 किलोमिटर कालोपत्रे बाटो देख्न सकुन् जनताले, यो पनि एउटा नमुनाको रूपमा हुन्थ्यो। हामीले एउटा हाम्रो पहलमा सबैको सल्लाहमा रामेछापको एउटा गौरव योजना भनेर मेरो वडा हुँदै पुष्पलाल पार्दै कोलन्जर घाट जाने 8 मिटरको बाटो त बनायौँ, तर त्यही बाटोलाई पनि एउटा ग्राभेल पनि सम्म पनि गर्न सकिरहेका छैनौँ। यी कुराहरू चाहिँ गर्न नसकिएका कुरा हुन्। अब सानातिना व्यक्तिका कुरा त सकिँदैन थियो, तर ठुला कुराहरूमा यो चाहिँ सकिएन।
हजुर, तपाईँ वडामा चाहिँ चुनाव लडिरहँदाखेरि तपाईँले नागरिकलाई जे बाचा गर्नुभएको थियो, घोषणापत्रमा जे कुरा लेख्नु भएको थियो, ती सबै कुराहरू पुरा भए?
होइन, मैले चाहिँ के थियो भने मैले हिजो गर्दाखेरि मैले त्यत्रो घोषणापत्र पनि बनाएको थिइनँ र म हिजो एउटा जागिरी परिवेशबाट आएको मान्छे 17 गते राजीनामा दिएर 19 गते नोमिनेसन गरेको अवस्था थियो। र मैले जनतालाई यो चाहिँ भने यो गर्छु त्यो गर्छु भनेर कहिले पनि भनिनँ, सकेको काम गर्छु, तपाईँहरूले लाए हराएको गर्छु भनेर भनेको हो। मैले कुनै त्यस्तो घोषणापत्र निकालेर यो गर्छु त्यो गर्छु गर्न मैले भ्याइनँ, किनभने म तुरुन्तै 19 गतेबाट चुनावमा जानु पर्यो। हाम्रो चुनाव सायद 30-31 गतेतिर थियो। त्यसले गर्दाखेरि जे सक्छु त्यो गर्छु भनेको थियो। मैले लिखित रूपमा यी कुराहरू गर्छु भनेर दिएको थिएन र मैले जे प्रतिबद्धता जाहेर गरेर गर्न सकेको कुरा चाहिँ गरेको पनि छु।
उसमा जति हुनुपर्ने हो त्यति भए।
मलाई सन्तोष छ, किनभने त्यो दिएको बजेट त्यसको सही सदुपयोग गरेर वडालाई यो अवस्थासम्म ल्याउन पाउँदाखेरि मलाई खुसी लागेको छ।
हजुर, तपाईँ अलि धेरै विवादमा आउनुहुन्छ, धेरै नागरिकहरूले पनि भन्छन् अलि धेरै विवादमा आउने वडा अध्यक्षको रूपमा हामीले सरसर्ती हेर्दाखेरि जिल्लामा तपाईँलाई पनि लिन्छौँ क्या। विशेष गरी चाहिँ तपाईँ वडामा यो बैर बोका वितरणमा अलि धेरै विवादमा तानिनुहुन्छ। यो खास के हो, यसको राज के हो, यसको थोरै भनिदिनु न।
होइन, यो ठिक छ, यो धेरै आयो, धेरैचोटि सोधिए पनि। पहिलो कुरा त के छ भने अब कसैले एउटा लेखिदियो, लेख्ने अधिकार सबैलाई छ, तर त्यही नै आधिकारिक आधार हो कि होइन त्यो चाहिँ सबैले बुझ्नु पनि जरुरी छ। अब अहिले के छ भने फेसबुकको जमाना छ, सामाजिक सञ्जालमा कसैले केही लेखिदियो, त्यो कुरा सत्य हो कि गलत हो त्यसलाई छानबिन गर्नु पनि त जरुरी छ नि। अब मैले गर्दाखेरि के भने अघि नै तपाईँलाई भने आज आकर्षणको केन्द्र बनेको छ। अनि यसले किन भयो भन्दाखेरि किसानहरू सबै आफै जानुभएको छ बोका खरिदमा, वडाध्यक्षले ल्याएर कहीँ बाटाको बोका टिपेर ल्याएर बाँडेको छैन। फर्म छ, फर्मले गलत दिएको भए फर्मले सजाय भोग्नुपर्छ। र हामीले त्यहाँ सम्पूर्ण किसानहरू जो जो हुनुहुन्छ एकाध किसानहरू बाहेक उहाँहरूलाई पनि अनुरोध गर्दा घरको कामले भ्याइएन भनेर उहाँहरू जानु भएन। गएका किसानहरूले उहाँ बोका जोखेर ल्याउनु भएको छ, गर्नुभएको छ। उहाँ किसानहरूसँगै तपाईँहरूले सोद्धा अझ प्रश्न हुन्छ नि त।
होइन, यो एउटा वर्ष मात्र होइन, हरेक वर्ष तपाईँको यही विवाद आउँछ क्या।
अनि विवाद त आउने भयो, किनभने कुनै कुराले राम्रो रूप लिन थालेपछि त्यो सबैले प्रशंसा त गर्दैन नि। अब भोलि अगाडि बढ्यो राम्रो भयो भन्नेतिर भन्दा पनि मान्छेको के छ भने राम्रो हुन थालेपछि यो चाहिँ नराम्रो होस् कि भनेर अरू विवादमा किन आउँदैन भन्दाखेरि अरू काम अन्तत त्यो काम देखिएको छैन नि। जुन देखिने काम गर्छ, जसले काम गर्छ त्यसको विरोध त हुन्छ नि, त्यसलाई स्वाभाविक रूपले लिनुपर्छ। तर सत्य तथ्यको छानबिन हुनुपर्छ। कसैले काहीँ केही लेख्ने बित्तिकै, कसैले बोलिदिने बित्तिकै त्यसमा कति सत्यता छ भन्ने कुरा त तपाईँहरू जस्तो पत्रकारहरूले पनि बुझ्नु जरुरी छ। अब कसैलाई चाहिँ किनभने लेखिदिने बित्तिकै भनिदिने बित्तिकै मसँग के चाहिँ उपचार छ र, तर यही नै कुरा रहेछ भनेर गइयो भने त्यसले सही रिजल्ट नआउला। तर यथार्थ स्थिति के हो त, त्यो त यथार्थ धरातलमै गएर बुझ्न पर्यो नि त।
वडाको नागरिकहरूको मन जित्ने गरी काम गरेको छु जस्तो लाग्छ यहाँलाई?
मलाई एकदम 100% जनताको मन जित्ने गरी काम गरेको छु। जनता मसँग खुसी हुनुहुन्छ। मैले हरेक जनताहरूको यति एउटा मात्रै वडाध्यक्ष होला, बाटो घाटो जहाँ चाहियो म एउटा टिचर भएको हुनाले पनि मलाई लेखापढी आउँछ, उहाँहरूको सिफारिस गरिदिएको छु, भनेको ठाउँमा गएको छु। सुशासनका कुरा गर्ने हो भने मलाई बसमा बोलाउनुहुन्छ, घर मेरो घर अलि तल पर्छ, मैले नभएका काम त्यहाँ आएर पनि गरिदिएको छु। मेरा जनताहरू मसँग सन्तुष्ट हुनुहुन्छ।
हजुर, अब फेरि पनि स्थानीय तहको चुनाव नजिकै छ होइन, तपाईँको उम्मेदवारी रहन्छ रहँदैन, के छ तपाईँको योजना, कस्तो मनस्थिति बनाउनु भएको छ?
होइन, मैले चाहिँ यो मैले निर्धारण गर्ने कुरा होइन। म एउटा पार्टीको कार्यकर्ता हो। मेरो पार्टी नेकपा एमाले मलाई भोलि तिमी काम गरेको राम्रै छौ भनेर कुनै ठाउँमा कहाँ राख्छ त्यो उसको कुरा हो। मैले त्यहाँ बसेर काम गर्नुपर्छ र म यस्तो महत्त्वकाङ्क्षी राख्दिनँ कि मलाई यो पद देऊ ऊ पद देऊ भन्ने कुरा पनि होइन। म लामो समयसम्म यो पार्टीमा रहेँ। हिजो शिक्षक सङ्गठन हुँदा पनि म यही पार्टीमा आबद्ध रहेँ र अहिले पनि मैले पार्टीले जुन जिम्मेवारी दिन्छ त्यो जिम्मेवारीलाई मेरो बलबुताले भ्याएसम्म राम्रोसँग सम्पन्न गर्छु। अब पार्टीले कुनै जिम्मेवारी दिँदैन, तपाईँ बस्नुहोस् भन्यो भने म बस्छु र मेरो यस्तो इच्छा मैले अहिले होइन, मलाई आकाङ्क्षी पनि छैन, किनभने भोलि पार्टीले के आवश्यकता ठान्छ त्यो कुरा ठुलो कुरा हो नि त।
अनि तपाईँ आकाङ्क्षी चाहिँ हो?
पार्टीले भोलि देला, नगर प्रमुख बस भन्ला, बस्न पर्ला। होइन तपाईँ अहिले चाहिँ भयो, अब ठिटाहरूलाई चान्स दिनुपर्छ, तपाईँ बस्नु होला, बस्नु सल्लाहकार बस भन्ला, बस्ने हो नि त सबै। मै मात्रै सधैँभरि हुनुपर्छ भन्ने कुरा पनि त होइन। तर मेरो आवश्यकता पार्टीले ठान्यो भने पार्टीले दिएको जिम्मेवारी चाहिँ म वहन गर्न तयार छु।
हुन्छ, ल अब हामी कुराकानीको लगभग लगभग अन्तिम अन्त्यमा छौँ। अन्त्यमा तपाईँको वडावासी लगायत रेडियो सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई केही भन्न चाहनुहुन्छ?
अब मैले मेरा वडावासी तपाईँले जुन मौका दिनुभयो तपाईँलाई पनि धन्यवाद छ। मेरा कुराहरू मैले जुन कुराहरू यहाँ राखेँ मेरा वडावासीहरूलाई पनि मैले बार बार पनि भन्ने गरेको छु, तपाईँहरूका कुनै समस्या छन्, केही गुनासोहरू छन् भने सिधै आएर मलाई भन्नुहोस्, मैले कहाँ के गर्नुपर्छ भनी पनि रहेको छु र गरी पनि रहेको छु। उहाँहरूलाई पनि थाहा छ। सबैलाई सन्तुष्ट त बनाउन सकिँदैन यो संसारमा, तर अधिकांश मान्छेहरू ज्येष्ठ नागरिकहरूलाई सोध्नुहोस्। अहिले ज्येष्ठ नागरिकहरूका कुरा गरिरहँदा यहाँ रामेछाप वाणिज्य ब्याङ्कमा आएर खाता खोल्ने कुरालाई आज मैले मान्छे अस्थायी रूपमा चाहिँ के अरे ज्यालादारीको रूपमा मान्छेहरू राखेर आज वडा वडाबाट फर्म कलेक्सन गरिरहेको छु। आज मेरो बिसौलीको कलेक्सन भएको छ, भोलि बस्ती बस्ती घर घरमा पुर्याएर म त्यो खाता खोल्ने फर्म कलेक्सन गरेर ल्याएर बुझाउँदैछु भने मैले के हो भने मलाई सबैले जुन साथ दिनुभयो र तपाईँले पनि यो दिनुभयो, सायद अन्तिम अन्तिम पनि होला, मलाई जुन मौका ओख्रिनी वडावासीहरूले दिनुभयो, मैले यहाँहरूलाई जे भने जति चाहे जति गर्न सकिनँ, तर जे जति गर्न सकेँ यहाँहरूले पनि सन्तोष लिइदिनु होला र मलाई पनि आत्मसन्तुष्टि छ। मैले गरेका काममा कुनै पनि मैले यो चाहिँ गलत गरेँ होला, धेरै ठुला कुराहरू आए पनि त्यसका सत्य तथ्य कुरामा पुग्नुपर्छ, मैले अघि नै भनिसकेँ, त्यसबाट म कहिले पनि विचलित पनि छैन र मेरो हुने कुरामा जनताको हितको लागि कसैले कराउँदैमा, कसैले केही सामाजिक सञ्जालमा जहाँसुकै जेसुकै भए पनि म लागिरहनेछु। त्यो रिजल्ट भनेको जनताले दिने हुन्, उहाँ जनताले भनेको कुरालाई म जहिले पनि शिरोधार्य गर्नेछु।
आदरणीय श्रोता, तपाईँ यति बेला रेडियो कार्यक्रम हाम्रो रामेछाप सुनिरहनु भएको छ। यो कार्यक्रम रामेछाप नगरपालिकाको समन्वयमा तयार पारिएको हो। तपाईँले यो कार्यक्रम रामेछापका 5वटा रेडियोहरूबाट एकैसाथ सुनिरहनु भएको छ।
नमस्कार, नरबहादुर थापा मगर, प्रमुख रामेछाप नगरपालिका। कोरोना भाइरसबाट बच्नका लागि नगरवासीहरूमा अनुरोध। कोरोना जोखिम कायम नै छ। नयाँ प्रकारको कोरोना भाइरस तीव्र गतिमा फैलिरहेको छ। व्यवस्था नगरौँ, नडराउँ, तर सतर्क बनौँ। आवश्यक काममा बाहेक घर बाहिर ननिस्कौँ। निस्कनै परेमा उचित तरिकाले अनिवार्य मास्कको प्रयोग गरौँ। भिडभाडमा नजाउँ, अरूलाई पनि नजान अनुरोध गरौँ। बेला बेलामा कम्तीमा 30 सेकेन्ड मिची मिची हात धोऔँ वा सेनिटाइजरको उचित तरिकाले प्रयोग गरौँ। रोग प्रतिरोधी क्षमता विकास गर्न सन्तुलित भोजन, नियमित व्यायाम र पर्याप्त निन्द्रा आवश्यक छ। संक्रमित क्षेत्रबाट घर फर्कन चाहने नगरका नागरिकहरू क्वारेन्टाइनमा बसी PCR परीक्षण पश्चात मात्र घर परिवारको सम्पर्कमा जानुहोला। धन्यवाद। रामेछाप नगरपालिका।
सम्पूर्णमा नमस्कार। म सिर्जना खड्का, रामेछाप नगरपालिकाको उपप्रमुख। हामी कोभिड-19 को दोस्रो चरणमा चाहिँ छौँ। यसमा हामीले यो रोगसँग लड्नको लागि, यो महामारीसँग जुझ्नको लागि सबैजना सचेत भएर स्वास्थ्य मापदण्ड पालना गर्दै यो रोगसँग जुझ्न सक्ने भएको कारणले हामी सबै सचेत बनेर सचेत नागरिक बनेर आफू पनि बाँच्ने र अरूलाई पनि बचाउनु पर्छ भन्ने अभियानमा सबैजना लागौँ भन्ने आग्रह गर्न चाहन्छु। रोग आफैमा जोखिमपूर्ण हुन्छन्, त्यसलाई हामी मानव जातिले सामना पनि गर्ने हो। रोग सानो ठुलो भन्ने पनि हुँदैन। त्यो मानेमा हामी चाहिँ जुन राज्यले निर्धारण गरेका मापदण्डहरू छन्, व्यवस्था छन्, त्यसलाई फलो गरेर आफू आफ्नो गाउँघर समाजमा रहेका सबै नागरिकलाई सबै सचेत बन्ने गरी आफू नि बाँच्ने र अरूलाई नि बचाउने हिसाबले चाहिँ आफ्ना व्यवहारिक कामलाई पनि अगाडि बढाउँदै यो रोगबाट बाँच्नको लागि मास्क लगाउने, समय समयमा हात धुने, रोग प्रतिरोधात्मक किसिमको खानपान, बसाई, रहन सहन सबै किसिमको चाहिँ अपनाउन म नगरवासी तथा सम्पूर्ण देशवासीमा आग्रह गर्न चाहन्छु। आफ्नो चाहिँ एकदमै इमर्जेन्सी काम नपरी कतै हिँड्ने बानी चाहिँ हामीले त्याग्न जरुरी छ, किन भन्दा रोग नै त्यस्तो प्रकृतिको आएको छ। मान्छे मान्छेसँग डराउनु पर्ने स्थितिमा हामी छौँ। हामी आफू बाँच्यौँ भने हाम्रो भेटघाट, जमघट, नाता गोता, इष्टमित्र फेरि पनि हुन सक्छ, तर हाम्रो यो जीवन अमूल्य छ। त्यो कुरालाई सबैले मनन गर्दै गाउँ समाजमा अरूलाई पनि बचाउने, आफू पनि बाँच्ने र यो रोग लागे यदि रोगका केही लक्षण देखा परिहाले भने तुरुन्त स्वास्थ्य संस्थाहरूमा, नगरको स्वास्थ्य शाखामा र हामी जनप्रतिनिधिहरूलाई चाहिँ खबर गर्न पनि म सम्पूर्ण नगरवासीमा आग्रह गर्न चाहन्छु। संकटको घडी मिलेर सामना गर्ने हो। यसले गर्ला उसले गर्ला भन्नुभन्दा पनि हामी सबै मिलेर गरौँ, आफ्नो दायित्व र जिम्मेवारी पनि निर्वाह गरौँ भन्दै कोभिड-19 को दोस्रो चरणबाट हामी सबै सुरक्षित रहौँ भन्ने आग्रह गर्न चाहन्छु।
सम्पूर्ण नगरवासीहरूलाई हार्दिक नमस्कार। म रामचन्द्र लाङ्गादे, रामेछाप नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत। म सम्पूर्ण नगरवासीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु, नयाँ भेरिएन्ट सहित जुन कोभिड-19 कोरोना भाइरस अहिले विश्वव्यापी रूपमा फैलिँदै नेपाललाई नै प्रभावित पारेको अवस्था छ। त्यसो हुँदा हामी सम्पूर्ण व्यक्तिहरू र नगरवासीहरू एकदमै सुरक्षित बस्न जरुरी छ। यसमा आफ्नो ठाउँबाट सबैले सतर्क सजग भएर स्वास्थ्य सुरक्षा मापदण्ड अप्नाएर बस्नु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष काम परे बाहेक अन्य सानातिना कामलाई अहिले थाँती राखेर नगरी नहुने कामको लागि मात्रै घर बाहिर निस्कने र सकभर बाहिरै ननिस्कने गरी स्वास्थ्य मापदण्डको पालना गरेर आफ्नो सुरक्षा आफै गर्न र अन्य छरछिमेकलाई समेत सुरक्षित रहन र घर, समाज र राष्ट्रलाई नै सुरक्षित राख्न यहाँहरूको महत्त्वपूर्ण योगदान रहोस् भनेर म हार्दिक अपिल गर्न चाहन्छु।
यिनै सामग्रीसँगै अब भने कार्यक्रमको निर्धारित समय समाप्त हुन लागिसकेको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्यो? यसलाई अझ प्रभावकारी बनाउन के गर्नुपर्ला? सुझाव, सल्लाह र प्रतिक्रिया पठाउन नभुल्नुहोला। जसका लागि हाम्रो कार्यक्रमको ठेगाना रहेको छ रेडियो कार्यक्रम हाम्रो रामेछाप, फोन नम्बर 048 40 0026, इमेल हजुरको radio@gmail.com वा तपाईले कार्यक्रम सुनिरहनु भएको रेडियो स्टेशनहरूको फोन नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ।
हवस् त, अर्को हप्ता कार्यक्रममा यसै समयमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण युनिटलाई धन्यवाद दिँदै रिता मगरसँगै म राजन महतरा छेत्री पनि बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।